काठमाडौँ क्षेत्र नम्बर 9बाट तपाईँले उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दिनुभएको छ होइन? यसभन्दा अगाडि तपाईँ एकीकृत समाजवादी पार्टीमा हुनुहुन्थ्यो होइन?
हजुर।
पार्टी फेर्दैमा नयाँ भइन्छ भन्ने छ?
होइन, यस्तो एकदम एकदम तपाईँले सही प्रश्न गर्नुभयो होइन।
मतदाताले तपाईँहरूलाई विश्वास गर्लान्, पत्याउलान्?
म चाहिँ पार्टीमै थिएँ। मलाई चाहिँ के लागेको थियो भन्दाखेरि अब यो देश साँच्चै बन्ला कि नबन्ला, यो देश कसरी बन्ने, यो देशलाई कसरी चाहिँ अलिक प्रगतिमा लान सकिन्छ भन्ने सोच्दै थिएँ म। अब पहिला पहिला म एउटा सिद्धान्तमा विश्वास गर्थेँ, त्यो के हो भन्दाखेरि अब व्यक्ति अथवा चाहिँ ऊ भन्दा पनि एउटा पर्सन भन्दा पनि एउटा सिद्धान्त एउटा नीति राम्रो भयो भने देश राम्रो हुन्छ कि भन्ने सोचाइमा थिएँ म होइन। तर मैले पछि चाहिँ यसो विचार गरेँ, नीति मात्र राम्रो भएर नहुने रहेछ, नेता पनि राम्रो हुनुपर्ने रहेछ, व्यक्ति पनि राम्रो हुनुपर्ने रहेछ। सबै नीतिहरू त सबै पार्टीका, सबैका देशका, सबैका पार्टीका नीतिहरू सबै राम्रो हुन्छ, तर त्यहाँभित्र रहेको नेता खराब भयो भने त्यो नीति सिति जम्मै काचाकुचुक पारिदिने रहेछ कि। अनि
त्यहाँ भइन्जेल त सबै थोक राम्रो थियो होला।
होइन, थिएन, मैले चाहिँ त्यहाँ म असन्तुष्टि नै थिएँ। अब व्यक्ति नै राम्रो भयो, योग्य व्यक्ति नभएपछि त्यो हुने रहेछ। तपाईँले अहिले चाहिँ विचार गर्नुभयो भनेदेखि यदि ली कुवान नभएको भए, ली कुवानले सिङ्गापुर नबनाएको भए सायद ली कुवान नबन्ने थियो होला।